बीपी बजगाईज्यूहरूले खस जनजातिले आदिवासी जनजातिको दर्जा पाउनुपर्छ भनेको डिपिआर चाहिँ भारत सरकारको मिनिस्ट्री अफ कल्चरल डिपार्टमेन्टबाट रिजेक्ट भएर आएको। र त्यो डिपिआरमा चाहिँ एउटा त उहाँहरूले हाम्रो तामाङ, लिम्बू है, लेप्चा, भोटेहरूको नाम मिसयुज गरिदिनु भएको छ, त्यो गलत हो। अर्को कुरो, बीपी बजगाईज्यू त शर्मा हो, शर्मा भनेको बाहुन हो, होइन? अनि बाहुन चाहिँ कसरी खस भयो, एउटा प्रश्न मेरो अघि। र तपाईँहरूको पहिला आफ्नो समाजभित्र धमिलो भएको दाजुभाइको झगडाहरू, ब्राह्मण ब्राह्मणको झगडाहरू मिलाउनुहोस्। र इन्डिजिनस फ्यामिलीको प्रोटेक्सन एक्ट भाइलेसन गर्नु खोज्दैछ। अतिक्रमण जनजातिले आदिवासीको दर्जा कसरी पाउनु सक्छ, सक्दैन भनेर मैले पनि त सल्लाह दिएको थिएँ उहाँलाई। अनि मैले भनेको बाटोमा चाहिँ किन हिँडेन उहाँ? र आज आफ्नो मनमर्जी गरेर खस समुदायलाई पनि डुबाउँदैछ, खस समुदाय सँगसँगै यहाँनिर सेयर गर्नु हुँदैन। अनि मैले भनेको बाटोमा तपाईँहरू हिँडेको भए आदिवासी जनजाति पाइहाल्थ्यो त। हँ? तपाईँहरू तिन तिन टाइम यहाँनिर बौद्धिक जमात बसेर बनाएको प्रपोजल रिजेक्ट भइराखेको छ।